Hello Croatia, hello Zagreb, Bok, Kako si?
Dobro, dobro, jako dobro, fine.
Croatia यानि कि जाग्रेब भन्ने बित्तिकै मैले यता दावा लामाजीलाई सम्झिने गर्छु। अब दावाजीको मैले कुरा गर्दाखेरि चाहिँ एकदमै जेन्टलम्यान, यो सँगसँगै बिजनेसम्यान।
आज चाहिँ हल्का चेकिङ छ कि जस्तो लाग्यो।
ए, उनीहरूले पासपोर्ट चेक गर्छु होला होइन?
नर्मली हल्का सोध्छ, तर त्यस्तो नगर्नुपर्ने हो।
ए।
नर्मली यिनीहरूले चेकिङ गर्दैन, तर जस्तै अब हाम्रो अनुहार देखेपछि अब हाम्रै मान्छेहरूले धेरै गल्ती गरिरहेको भएको कारणले उनीहरूको आफ्नो ड्युटी निभाउँछन्, कहिलेकाहीँ चेकिङ गर्छन्। त्यही चेकिङमा आज हामी परियो भनौँ न। अबको मेरो सपना भनेको चाहिँ बिस्तारै बिस्तारै अब समाजसेवी, धर्मकर्मतिर लाग्ने विचार छ मेरो चाहिँ। वास्तवमा एकदमै खुसी मान्छे छु जस्तो लाग्छ आफूले आफूलाई। किन भन्दाखेरि जुन कुरा आफूले गर्छु नि होइन, बिहानदेखि बेलुकासम्म काम गर्दाखेरि आनन्दले निन्द्रा लाग्छ है त।
ओके।
मेरो साथीभाइ एकदम कम छ। नेपालै गएर बस्दाखेरि पनि त्यस्तो फाइनेन्सियल हिसाबले चाहिँ गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन।
जीवन नै सङ्घर्ष हो। सङ्घर्ष गर्नुलाई चाहिँ मान्छेमा के हुनुपर्दो रहेछ भन्दाखेरि सबैभन्दा नम्बर वान त्यो मान्छे इमान्दारिता हुनु पर्यो र आफ्नो भविष्य, आफ्नो इज्जत सम्झिनु पर्यो। अनि कोही कसैलाई दुःख दिने काम गर्नु भएन। अनि आफैले सङ्घर्ष गर्दै गयो भने चाहिँ आफ्नो जीवन चाहिँ एक दिन न एक दिन त्यो मान्छे सफल चाहिँ बन्छ।